हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो यो सेकेन्ड भिडियोमा। र हाम्रो फर्स्ट भिडियोलाई माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको हामी यो सेकेन्ड भिडियोमा चाहिँ युके आउन चाहनुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि निकै नै इम्पोर्टेन्ट हुन सक्नेछ, किनभने आज हामी यो भिडियोमा युके आउने बेलामा गरिने प्रोसेसदेखि लिएर युके आउने बेलामा सोधिने इन्टरभ्यू क्वेसन्सको बारेमा विस्तृत रूपमा कुरा गर्न गइरहेका छौँ। र यो विषयमा कुरा गर्नको लागि मसँग आज मेरो दाई हुनुहुन्छ, आदरणीय दाई मुकेश दाई। दाई म स्वागत गर्न चाहन्छु। दाई स्वागत छ हाम्रो यो भिडियोमा।
धन्यवाद प्रदीपजी, प्रदीप भाइ होइन। अब त्यसको लागि अब बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ मुकेश महतो, म चाहिँ ब्ल्याकसिथमा अहिले बसिरहेको छु। म चाहिँ युके आएको अलमोस्ट 4 वर्ष भइसक्यो।
4 वर्ष होइन?
4 वर्ष भइसक्यो। अब आउँदाखेरि चाहिँ म पनि स्टडीमा आएको थिएँ होइन, त्यही भएर हामीलाई अब हुन्छ नि, अब हामी बसिरहेको छौँ त्यो हिसाबले हामी स्टडीमा आएको, सबै प्रोसेसहरू हामीलाई थाहा हुन्छ, कसरी के गर्नु पर्यो पर्दैन होइन, के सजिलो हुन्छ, सब हामीलाई एक्सपिरियन्स पनि हुन्छ।
त्यही त हो नि, त्यही त दाई। अनि तपाईँ 4 वर्ष अगाडि आउनुभयो, अब तपाईँले पनि त त्यो युके प्रोसेस गर्ने बेलामा तपाईँलाई कति आइडिया भयो, इन्टरभ्यू भयो होला तपाईँको।
भयो इन्टरभ्यू भयो।
तपाईँ कुन कोर्समा आउनुभएको थियो दाइ?
म एमएससी इन्टरनेसनल बिजनेस भन्ने कोर्समा आएको थिएँ, अल्स्टर युनिभर्सिटीमा।
कुन युनिभर्सिटी? अल्स्टरमा।
अल्स्टर युनिभर्सिटीमा
ओके, कति वर्ष कोर्स थियो दाइ?
कोर्स 2 वर्षको कोर्स थियो, 2 वर्षको कोर्स थियो।
सो सक्सेसफुली सकियो, कोर्स सकियो, ग्रेजुएट भइयो, त्यही त होइन दाइ।
सक्सेसफुल सक्यो, ग्रेजुएट भइयो।
अनि तपाईँले त्यो 4 वर्ष अगाडि तपाईँ आउँदाखेरि इन्टरभ्यू भएको थियो कि थिएन?
इन्टरभ्यू भएको थियो, इन्टरभ्यू
इन्टरभ्यू भएको थियो। सो प्रोसेस लगभग सेम छ अहिले र पहिलेको कि फरक छ केही?
प्रोसेस लगभग प्रोसेस सेम छ, तर अलिअलि अब आजभोलि के छ भन्दाखेरि पहिला चाहिँ विदाउट इन्टरभ्यू थिएन, तर आजभोलि के भइरहेछ भन्दाखेरि अब युनिभर्सिटीहरूले स्टुडेन्ट एडमिसन गर्नको लागि विदाउट आइल्स पनि, विदाउट आइल्स पिटी र विदाउट इन्टरभ्यू पनि लिइरहेको छन् एडमिसन।
ओके,
तर त्यो चाहिँ एक हिसाबले भन्दाखेरि रङ हो के, किनभने विद्यार्थीलाई तपाईँको एप्लाई गर्दाखेरि सबै नलेज हुनु पर्यो के।
हजुर, हुनु पर्यो नि होइन?
अब कहाँ जाँदैछ विद्यार्थी, कुन कोर्सको लागि जाँदैछ, एड्रेस के हो कलेजको, कति ड्युरेसनको कोर्स हो, विद्यार्थीले सबै नलेज हुनु पर्यो के।
हो नि। अब किनभने दाइ अब पहिले हामीले सुनेको थियौँ न्युजमा होइन, अब नेपालबाट त आयो युके, अनि हिथ्रोमा ल्यान्ड भयो, अनि हिथ्रोमा ल्यान्ड भएपछि त्यो इमिग्रेसनको इन्टरभ्यूमा चाहिँ उनीहरूले केही बोल्नै सकेनन् अरे कतिजनाले, अनि त्यो हिथ्रोबाट फर्काइदियो अरे।
आयो बोल्नै सकेन, फर्काइदियो,
सो यस विषयमा चाहिँ तपाईँले चाहिँ अब आउने भाइ बहिनीहरूलाई के टिप्स दिन चाहनुहुन्छ दाइ? अब हुन्छ नि इन्टरभ्यू क्वेसन्सहरू कस्तो सोध्छ, कसरी प्रिपेयर गर्ने, के छ दाइ यसको बारेमा थोरै भनिदिनुहोस् न।
हुन्छ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्टडीमा एप्लाई गर्दाखेरि सबै कुरा एकदम नलेज लिनु पर्यो के।
ओके,
अब जस्तै अब स्टार्टिङमा कुन नलेज, कुन कोर्समा एप्लाई गर्दै हुनुहुन्छ, कुन तपाईँको युनिभर्सिटी हो, एकदम यो सबै बेसिक क्वेसनहरू छ होइन, त्यो सबै समराइज गरेर तपाईँले अब तयारी गर्नुपर्छ। जस्तै अब हामी नै गराउँछौँ इन्टरभ्यू तयारी, त्यस्तो पनि हुन्छ।
हो नि,
जस्तै why you want to study in UK, अब तपाईँ युकेमा किन स्टडी गर्न चाहनुहुन्छ त, यो भनेको एकदम नर्मल क्वेसन हो।
हो नि,
पहिला आफ्नो भाषामा एकदम माइन्ड मेकअप गर्ने, म युकेमा किन पढ्न चाहन्छु त होइन।
हजुर,
अब त्यसपछि त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गरेर होइन पुरै तयारी गर्नु पऱ्यो कि।
कन्भर्ट गर्ने हो नि।
इन्टरभ्यूसँग डराउनु भएन के, म त्यो भन्न चाहन्छु। अब खोज्दैन
अब उनीहरूले पनि पर्फेक्ट खोज्दैन नि त होइन, अब उनीहरूले पनि आफ्नो आफू नेचुरल भएर देखाउनु पर्यो, बोल्नु पर्यो।
पर्यो एकदम,
अब उसलाई अब सोध्ने भनेको why you want to study in UK, अब तेरो कलेजको पोस्ट कोड के हो, त्यो भन्न सक्नु पर्यो।
के हो
किनभने ऊ अब ल्यान्ड भइसकेपछि उसलाई त्यहाँ अब हिथ्रोमा सपोज ल्यान्ड भयो, अब उसलाई सोधिदिन्छ what's the address of your university भनिदियो भने त थाहा हुँदैन कतिलाई।
ल्यान्ड भयो, थाहा हुँदैन कतिलाई, हुँदैन।
अनि त्यही भएर अब मेन मेन क्वेसनहरू चाहिँ दाइ के के हुनसक्छ?
मेन क्वेसन भनेको अब सबभन्दा पहिला why you want to study in UK, युकेमा किन पढ्न चाहनुहुन्छ।
okay, हजुर,
त्यसपछि अब सोध्छ कि अब रिलेट गर्न खोज्छ के, तपाईँ आफ्नो कन्ट्रीमा किन स्टडी गर्न चाहनुहुन्न, why you want to study in UK but why you do not want to in your country भनेर एकदम मेन क्वेसन हो सोध्ने।
चाहनुहुन्न UK, ओ ट्विस्ट गरिदिन्छ होइन?
अब त्यसमा तपाईँले एकदम डिफ्रेन्स देखाउनु पर्ने हुन्छ है।
हजुर,
अब फेरि अर्को सोधिदिन्छ तपाईँलाई, यो कोर्स तपाईँले किन चुज गर्नुभएको होइन, यो युनिभर्सिटी किन चुज गर्नुभएको, अनि यस्तो क्वेसनहरू सबै हुन्छ।
हो, यो युनिभर्सिटी किन हो नि,
नर्मल क्वेसनहरू त क्वेसनहरू लिस्टै हुन्छ, त्यो चाहिँ एकदम तपाईँले प्रिपेयर गर्नुपर्छ,
हो। अनि आफ्नो स्पोन्सर डिटेल्स पनि थाहा हुनु पऱ्यो होइन, who is sponsoring for your education.
थाहा हुनु पर्यो एकदम।
अब म यहाँ आएर कमाएर तिर्छु भन्न सकिएन नि त,
सकेन त्यो चाहिँ भन्न, त्यो चाहिँ भन्न मिल्दैन, फेरि त्यो चाहिँ भन्न मिल्दैन।
हो नि होइन? अब
तपाईँले अब थाहा त छ, ठिक छ, सबैलाई थाहा छ कि यहाँ आएर काम गर्ने हो, तपाईँले मिस्टेकली यो कुरा नभन्नु होला कि जस्तै अब म त्यहाँ गएर कमाएर पैसा तिर्छु, यो चाहिँ नभन्नु होला।
काम गर्ने हो नभन्नु, त्यही त,
किनभने ब्याचलरमा अहिले ल ठिक छ, जे कुरा सही छ हामीले त्यही कुरा भन्ने हो किन?
हो,
हामीले भनेको जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले गाइडेन्स गर्ने हो होइन, के सही कुरा हो के गलत हो होइन, केमा ठिक हुन्छ केमा हुँदैन।
गाइडेन्स
जस्तै अहिलेको सिनेरियो अनुसार हेर्नु अब ब्याचलरको लागि धेरै गाह्रो छ, हो कि होइन?
हो नि, ब्याचलर्स अब।
किनभने तपाईँको पहिला जस्तै अब कामहरू त पाइँदैन। अब जति गर्दा पनि हाम्रो नेपालको प्यारेन्ट्सहरूले त्यहाँबाट सेकेन्ड इयर थर्ड इयरको फी त बुझाउन सक्नुहुन्न होइन, गाह्रो छ।
हजुर, त्यही त गाह्रो छ।
त्यही भएर अब तपाईँको के हुन्छ, जे छ हामीले त्यही कुरा भन्ने हो। त्यही भएर आफ्नो स्किल्सहरू डेभलप गरेर आउने, राम्रो काम खोज्नु पर्यो, त्यो कुराहरू आफैमा डेभलप गर्नु पर्यो क्या।
हजुर, त्यही त दाइ। अनि त्यसपछि अब तपाईँको विचारमा चाहिँ अब आउने स्टुडेन्टले चाहिँ इन्टरभ्यू दिएको राम्रो?
इन्टरभ्यू दिएको राम्रो मेरो विचारले।
अब किनभने कति कन्सल्टेन्सीहरूले अथवा कति मान्छेहरूले इन्टरभ्यू नदिनुपर्ने कलेजतिर बढी फोर्स गर्छन्।
इन्टरभ्यू बढी फोर्स गर्छ कि यसमा गराउनुहोस् गराउनुहोस् भनेर।
हो, so it's a good idea कि के हो दाइ?
It's not good idea because you are forcing students and you are convincing students to these universities who are not taking interview.
हजुर,
But interview is a very important things, yes or no?
त्यही त हो,
Because interview is very important. Everywhere they ask you to some questions, you have to give answers.
question हो,
But if you are not fulfilled to give answer, it's very bad things. अब भर्खरै अब तपाईँले अघि भन्नुभयो कि इन्टरभ्यू सोध्यो हिथ्रो एयरपोर्टमा, तर उहाँलाई डिपोर्ट गरिदियो।
त्यही त अब
किन भन्दाखेरि यस्तो केस युनिभर्सिटीमा पनि भएको छ।
भएको छ।
भएको छ, युनिभर्सिटीमा पनि भएको छ। इनरोलमेन्ट गर्दाखेरि विद्यार्थीले सोद्धाखेरि सबै क्वेसनहरूको एन्सर दिनु सक्नु भएन अनि उहाँलाई डिपोर्ट गरियो। त्यस्तो अब त्यस्तो नहोस् अरूसँग।
ओके, त्यही त अब किनभने अब पहिला युकेको भिजा इजिली पाउँथ्यो, अब म्याक्सिमम् इन्टरभ्यू पनि लिन्न थियो होइन, आइएल्स पिटिई पनि लिन्न थियो। तर अहिलेको केसमा चाहिँ मैले सुनेअनुसार चाहिँ, अब ट्रुथ हो कि होइन होइन, सुनेअनुसार चाहिँ इन्टरभ्यू अलिकति स्ट्रिक्ट भइरहेछ अरे। अनि तपाईँलाई सोध्ने क्वेसन्सहरू, त्यो स्टुडेन्टले भन्ने एन्सर्सहरू उनीहरूले सबै हुन्छ नि, अब यसले ठग्यो कि क्या हो भन्ने टाइपको।
हुन्छ,
पहिला त अब हामी आउने बेलामा त खासै थिएन नि त, थिएन अब।
खासै थिएन। अहिले चाहिँ मेन टाइट चाहिँ कहाँ गरेछ भन्दाखेरि अब कतिपय युनिभर्सिटीहरूमा एम्बेसीबाट भिएफएसबाट इन्टरभ्यू लिइरहेको छन्।
हजुर,
त्यसमा चाहिँ अब तपाईँको राम्ररी प्रिपेयर छैन भने अब भिजा नै रिजेक्ट केस जस्तो पनि म आइरहेको छ।
ए ओके,
कतिवटा केस यस्तो पनि आएको छ कि अब इन्टरभ्यूमा फेल भएर अब रिजेक्सन, अब भिजा रिजेक्सन भयो, अब सबै अब गरेको मेहनत त गयो पानीमा।
भयो गयो, त्यही त।
त्योभन्दा राम्रो अब बढी क्वेसन पनि हुँदैन, बढी उनीहरूले पनि बढी सोध्ने होइन के, त्यही बेसिक सोध्ने हो।
अनि दाइ, अनि अब सपोज ल इन केस भिजा रिजेक्ट भयो, अब उनीहरूले त फी तिरिसकेको हुन्छ, हेल्थ सरचार्ज तिरिसकेको हुन्छ, त्यो फिर्ता पाउँछ पाउँदैन विद्यार्थीले?
हजुर हजुर, पाउँछ। विद्यार्थीलाई एप्लाई गर्नुपर्छ, विद्यार्थीको लागि एप्लाई गर्नुपर्छ।
हजुर
तपाईँको हेल्थ आइएचएस फी हुन्छ, रिटर्न हुन्छ, एम्बेसी फी हुन्छ, त्यो चाहिँ रिटर्न हुँदैन।
हजुर, ओके,
तपाईँले एप्लाई गर्नु भएको छ भिएफएसमा, त्यो चाहिँ रिटर्न हुँदैन। अनि कलेज फी रिटर्न हुन्छ, 100% रिटर्न हुन्छ।
100% रिटर्न हुन्छ। हजुर,
कलेज फी 100% रिटर्न हुन्छ। तपाईँको अब आइएचएस फी रिटर्न भयो, मेडिकल तपाईँको त्यही काम लागिहाल्यो, अब ब्याङ्क स्टेटमेन्ट त्यही छ भने त्यही काम लागिहाल्यो होइन।
अब हजुर, अब युकेको लागि फाइनेन्सियल डकुमेन्टहरू चाहिँ दाइ कतिको टफ छ त प्रिपेयर गराउँदाखेरि?
तपाईँले अर्कोमा एप्लाई गर्नु पाउनु भयो।
I mean अब हामी नेपालीहरू आउँदाखेरि हुन्छ नि, अब यहाँ अहिले मिनिमम कति थाउजन्ड पाउन्ड देखाउनु पर्छ भन्छ यहाँ बस्न अनि अकोमोडेसनको लागि होइन, त्यो के छ दाइ अनि?
हजुर हजुर, अहिले चाहिँ तपाईँको बस्नको लागि जस्तै हामी त्यसको सबैको पेपर बनाउँछौँ। जस्तै अब तपाईँले कलेज फी एज्युम गरौँ कि तपाईँको 12,000 या 11,000 तपाईँको कलेज फी हो 1 इयरको।
ओके,
अब तपाईँ ब्याचलरमा आउँदै हुनुहुन्छ भने अब कतिपय युनिभर्सिटीहरूको रुल्स छ कि फुल फी पे गर्नुपर्ने है।
हजुर हजुर
अनि बाँकी चाहिँ अब तपाईँको एक सालको जुन एकोमोडेसन भयो त्यो चाहिँ तपाईँले ब्याङ्कमा स्टेटमेन्ट देखाउनुपर्छ, यो पैसा मेरो खातामा छ भनेर त्यो चाहिँ देखाउनु पर्यो।
हजुर हजुर, कति दिनको ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो दाइ?
कति दिनको होइन भन्नाले त्यो तपाईँको खातामा छ भनेर देखाउँदा भयो। त्यो चाहिँ ब्याङ्क स्टेटमेन्ट बनाउन मिल्छ नेपालबाट।
हजुर, ओ त्यो ब्याङ्क स्टेटमेन्ट बनाउने, अनि त्यसमा त तर पैसा त डिपोजिट गरेको हुनु पऱ्यो होला नि त होइन?
डिपोजिट गरेको भन्नाले अब जस्तै अघि मैले भने जस्तै कलेज फी पुरै छ भने पुरै हालिदिँदा भयो तपाईँको, सरी कलेज फी जस्तै 12,000 भयो होइन, अब त्यो तपाईँले पुरै बुझाउनु भयो भने कलेज फी पर्दै परेन।
हजुर, परेन।
एकोमोडेसनको जुन भयो नि, एक वर्षको एकोमोडेसन भयो, त्यसको तपाईँले पुरै जस्तै इनसाइड लन्डन बस्नुभयो भने त्यसको 1200 समथिङ छ पर मन्थ होइन।
हजुर, ओके, हजुर हजुर
आउटसाइड बस्नुभयो भने आउटसाइड 900 समथिङ छ।
हजुर,
त्यो तपाईँको अब मन्थली जोडेर एक वर्षको कति हुन्छ त्यो चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्यो।
देखाउनु पऱ्यो। सपोज अब फी चाहिँ हाफ तिरेछ भने, हाफ पे गरेछ भने?
म त्यही भन्न खोजेको, जस्तै अब तपाईँले हाफ मात्रै तिर्नुपर्छ भने 6,000 मात्रै तिर्नुपर्छ, 6,000 बाँकी भयो, 6,000 यो पाउन्ड, 6,000 पाउन्ड, बाँकीको एक सालको एकोमोडेसन फी जति भयो प्लस गरेर तपाईँले ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ।
हजुर हजुर हजुर। दाइ अनि यो ब्याङ्क स्टेटमेन्ट देखाउनको लागि सपोज होइन, अब सबैसँग पैसा हुन्छ भन्ने हुन्न नि त।
हजुर
अब त्यसमा अब हामीले म्याक्सिमम् हुन्छ नि त, अब त्यो ब्याङ्किङ लोनहरू गर्छौँ त्यो ब्याङ्क स्टेटमेन्टको लागि।
हजुर
त्यो ब्याङ्किङ लोनको प्रोसेसको बारेमा केही थाहा छ दाइ?
ब्याङ्किङ लोन गर्न मिल्छ।
हजुर
ब्याङ्किङ लोन तपाईँको अब जस्तै सबै पेपरहरू रेडी गरेर तपाईँको त्यहीँबाट नेपालको कुनै पनि ब्याङ्कबाट, ए ग्रेडको ब्याङ्कबाट ब्याङ्किङ लोन गर्न मिल्छ।
हजुर, ए ग्रेडको ब्याङ्क है।
ए ग्रेडको ब्याङ्क, हजुर।
हजुर त्यही त।
अनि ब्याङ्किङ लोन गरेर तपाईँले त्यो पेपर रेडी गरेर एम्बेसीमा एप्लाई गर्न सक्नुहुन्छ।
ल दाइ तपाईँ पनि आफै अब अल्स्टर युनिभर्सिटीमा आएको भन्नुभयो होइन, तपाईँले अल्स्टर किन चुज गर्नुभयो दाइ?
मैले रिसर्च गरेको थिएँ म्यानेजमेन्ट कोर्स भनेर, मलाई म्यानेजमेन्ट कोर्स चाहिएको थियो।
हजुर
अनि मैले अल्स्टर नै चुज गरेँ, किनभने अल्स्टर भनेको तपाईँको लोकेसनको हिसाबले पनि एकदम सेन्ट्रल लन्डनमा पर्छ, कामको हिसाबले पनि अब थाहै छ हामीलाई, नेपालबाट इन्डिया पाकिस्तानबाट जहाँबाट आए पनि हामीले एसियन कन्ट्रीबाट आयो भने काम गर्नुपर्छ होइन।
हजुर, काम गर्नु पऱ्यो।
अनि लोकेसन हिसाबले पनि मलाई ठिक लाग्यो, त्यही भएर मैले चुज गरेको थियो।
सो अब आउने भाइ बहिनीहरूलाई चाहिँ युनिभर्सिटी चुज गर्दाखेरि कुन पोइन्ट चाहिँ मेनली रिसर्च गर्दा राम्रो हुन्छ दाइ? अब उनीहरूलाई केही आइडिया हुन्छ नि त। अब किनभने अहिलेको हाम्रो युथ जेनेरेसनले चाहिँ के गर्छ भन्दाखेरि आफू बढी रिसर्च गर्दैन, अरूको भरमा पर्छ नि त।
एकदम एकदम।
अनि त्यही भएर दाइ कुन टपिक चाहिँ मेनली रिसर्च गर्दा राम्रो हुन्छ, अनि कि उनीहरूलाई यहाँ आएपछि हल्का पनि इजी हुन्छ नि त। सो
अहिले आउने भाइ बहिनीहरूले म के सल्लाह दिन्छु भन्दाखेरि अब तपाईँको इन्ट्रेस्ट कुन फिल्डमा छ, अब जस्तै अब तपाईँको इन्ट्रेस्ट अब बिएचएम गर्नुमा छ भने अब तपाईँ इन्टर गर्नु भएको छ, तपाईँको ठिक छ, मार्कहरू सब ठिक छ भने बिएचएम गर्नुहोस्।
हजुर हजुर
तपाईँको इन्ट्रेस्टेड अनुसार जानु पऱ्यो कि, किनभने तपाईँ त्यो ब्याचलर कोर्स गरेर अब प्लेसमेन्ट पाउनुभयो, राम्रो कम्पनीमा प्लेसमेन्ट पाउनुभयो, राम्रो राम्रो ठाउँमा काम गर्नुभयो भने त्यो त तपाईँको केरियर सेट भयो होइन, तपाईँको गोल त्यो।
हजुर, सेट भयो।
अब कसैले अब जस्तै अब नर्सिङ गर्नुभएको छ होइन, उहाँले ब्याचलर त्यो हिसाबले आफ्नो नर्सिङ फिल्डमा चुज गर्नुभयो, त्यो आफ्नो हेरी हेऱ्यो, एकदम इन्ट्रेस्ट हेरेर।
हजुर। सो मेन फर्स्ट पोइन्ट भनेको आफ्नो इन्ट्रेस्ट, अन्त सेकेन्ड पोइन्टहरू चाहिँ अब हुन्छ नि लोकेसन,
लोकेसन सेकेन्ड पोइन्ट भनेको अब लन्डन बेस्ट राम्रो, लन्डनभित्र अब तपाईँ गर्नुभयो भने धेरै अपर्च्युनिटीहरू छ यहाँ होइन, तपाईँले बस्नलाई अब काम गर्नलाई सबै हिसाबले राम्रो हो इनसाइड लन्डनको लागि होइन।
लन्डन बेस्ट राम्रो कि? हजुर हो नि। अब म्याक्सिमम् चाहिँ अहिले के छ भन्दाखेरि कन्सल्टेन्सीले जहाँ असाइन गरिदियो विद्यार्थी भाइ बहिनीहरू त्यहीँ जानुहुन्छ।
अब
अब किनभने अब कहीँ म्यान्चेस्टर छ भने म्यान्चेस्टर, अनि कहीँ अब बर्मिङ्गम, नर्थ ह्याम्पटन होइन दाइ।
बर्मिङम, मेन्चेस्टर, प्रेस्टन, नर्थहेम्पटन,
अनि अब उता गएपछि मैले बुझेअनुसार चाहिँ काम पाउन गाह्रो छ अरे होइन लन्डन हेरी।
एकदम एकदम
सो लोकेसन पनि एकदमै इम्पोर्टेन्ट पऱ्यो नि होइन?
एकदम एकदम लोकेसन एकदम इम्पोर्टेन्ट हो। लन्डनभित्र तपाईँ गर्नुभयो भने बिस्तारै होइन, अब तपाईँले काम पनि सेटअप गर्नुहुन्छ होइन, किनभने यहाँ अपर्च्युनिटी बढी छ, त्यो हिसाबले location is very important, location एकदम जरुरी।
हजुर हो, लोकेसन इम्पोर्टेन्ट भयो, फिजहरू हेर्नु पऱ्यो।
फिज हेर्नु पऱ्यो तपाईँको फी, अब ब्याचलरमा आउँदै हुनुहुन्छ भने तपाईँले फर्स्ट इयरको मात्रै दिएर भएन होइन, तपाईँले सेकेन्ड इयर थर्ड इयर पनि दिनु पऱ्यो।
हजुर।
त्यो हिसाबले फी चाहिँ एकदम कम्फोर्टेबल हुनु पऱ्यो, एफोर्डेबल फी हुनु पऱ्यो।
सो दाइ अनि यो ब्याचलर्समा आउँदाखेरि चाहिँ अब कुनै युनिभर्सिटीमा 4 इयर्स कोर्स हुन्छ, कुनैमा 3 इयर्स कोर्स हुन्छ। सो दाइ अब यसमा विद्यार्थीहरूले हामीलाई के सोध्छन् भन्दाखेरि 3 इयर्स कोर्समा आउँदाखेरि केही पिएसडब्लु नपाइने हो कि भन्छन्, कति छ नि त त्यो कन्फ्युजन।
अच्छा अच्छा अच्छा।
3 इयर्स कोर्समा आउँदा नपाइने हो कि 4 इयर्समै आउनुपर्ने हो कि? अब कति युनिभर्सिटीले 1 इयर प्लेसमेन्ट दिन्न, 3 इयर्सको मात्रै कोर्स हुन्छ नि त। सो दाइ यसमा के छ त, यसको कन्फ्युजन क्लियर गरिदिनु पऱ्यो।
होइन, त्यस्तो खासै छैन, त्यो कन्फ्युजन मात्रै हो। तपाईँको अब 3 इयर्स कोर्स हो ब्याचलर कि 4 इयर कोर्स हो कि तपाईँ मास्टर्समा आउनुहुन्छ, मास्टर्स इयर 1 इयर कोर्स हो कि 1.5 इयर्स कोर्स हो कि 2 इयर्स कोर्स हो, तपाईँले वान टाइम पिएसडब्ल्यू पाउनु पर्ने हो, एकदम वान टाइम पाउनु पर्ने तपाईँले वान
हजुर, ए वान टाइम पाउँछ होइन। सो ब्याचलर्स गरेको छ भने उसले ब्याचलर्स सकेपछि 2 इयर्स पिएसडब्लु पायो, अनि उसले मास्टर्स गर्यो फेरि सपोज अब युकेमै मास्टर्स गर्यो, मास्टर्स पछि पिएसडब्लु पाउँदैन, ओन्ली वान टाइम होइन?
एकदम त्यो पायो एकदम पाइँदैन त्यस्तो चाहिँ, ओन्ली वान टाइम। तपाईँले अब ब्याचलर पछि लिनुहुन्छ भने त्यतिखेर तपाईँको पिएसडब्ल्यू सक्यो, किनभने यो गभर्मेन्टको रुल्स हो होइन।
हजुर हो कि अब यस्तो गर्न सकियो, ब्याचलर्स पढ्यो फेरि पिएसडब्लु नलिएर मास्टर्स गर्यो, अनि मास्टर्स पछि पिएसडब्लु लिन सकियो।
अब त्यो हिसाबले तपाईँले अब मास्टर्स गरेर पिएचडी सक्यो सक्यो, एकचोटि तपाईँले जसरी पनि पाउनु पर्यो,
त्यो हो एकचोटि पाउनु पऱ्यो।
पाउनु पर्यो।
त्यही त दाइ। अनि अब नेपालबाट सपोज होइन, अब एउटा विद्यार्थीको भिसा लाग्यो, ऊ युके ल्यान्ड भयो दाइ, अनि युके ल्यान्ड भएपछि चाहिँ तपाईँले के टिप्स एन्ड आइडिया दिनुहुन्छ त?
एकदम एकदम
अब तपाईँले पनि आफूले फेस गरेको कुराहरू हुन्छ नि त, अब के चाहिँ तपाईँले उनीहरूलाई चाहिँ यो गर है भन्नुहुन्छ त यहाँ ल्यान्ड भएपछि?
एकदम एकदम ठिक छ। मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ म के भन्नु होइन, म आउँदाखेरि त एकदम मेरो रुमहरू पनि फिक्स थिएन होइन, किनभने अब हुन्छ नि उताबाट आउँदाखेरि मैले यहाँ पनि आएको 4 सालमा मैले धेरै जस्तोलाई हेरेको छु कि तपाईँको त्यहाँबाट आउँदाखेरि भिजा लगाएर कन्सल्टेन्सीहरूले पठाइदिनुहुन्छ, यहाँ आएर तपाईँको एकोमोडेसन छैन, खान बस्ने उपाय छैन, रिसिभ गर्न को जान्छ, कसरी आउँछ।
थिएन? हजुर हजुर, छैन,
मैले एयरपोर्टमासम्म 24 घन्टासम्म बसेको मान्छे मैले हेरेको छु, नेपाली भाइ बहिनीहरूलाई मैले हेरेको छु।
नेपाली नै।
किनभने उहाँलाई चाहिँ अब एयरपोर्टमा भन्न त भनिदिन्छ कि ल ठिक छ यो नम्बरमा फोन गर्नुहोस्, त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोस् भनेर, तर उहाँले फोन उठाइदिनुहुन्न।
ओहो, हजुर, फोन उठाइदिनु
उहाँले भन्नुहुन्छ म काममा छु, म यो छु त्यो छु भनेर अब विद्यार्थीहरूलाई दुःख दिने गर्छन्।
हो।
त्यस्तो चाहिँ नहोस्, म कसैलाई पनि अब त्यस्तो नहोस् भनेर भन्न चाहन्छु। अनि अब जस्तै मैले नि अब पर्सनली कति जस्तो मोर देन 100 प्लस स्टुडेन्टलाई म अहिलेसम्म एकोमोडेसन खोजेर सेटल गरेको छु।
हजुर।
मेरो चिनेको दाजुभाइ बहिनीहरू आउनु छ, म सेटल गरिदिन्छु, म खोजेर म रिसिभ पनि गर्छु, म रिसिभ गर्ने बन्दोबस्त मिलाइदिन्छु होइन।
सो दाइ अनि रुम चाहिँ हजुरको विचारमा नेपालबाटै फिक्स गरेर, अनि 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 यस्तो केस पनि छ नि दाइ, अब रुम नेपालबाट फिक्स गर्छन् उनीहरूले, अब कुरा गर्ने त त्यही वाट्सएप फेसबुकतिर हो नि त, त्यही लिङ्क अनुसार कुरा गर्छन् उनीहरूले।
एकदम एकदम। हजुर हजुर।
तर उनीहरूलाई के गरिन्छ भन्दाखेरि एडभान्स मागिन्छ, रुम डिपोजिट मागिन्छ। अनि फेरि यहाँ आएपछि चाहिँ फोन गर्यो, फोन उठाइदिँदैन।
त्यस्तो केस पनि हुन्छ।
सो दाइ अनि रुम बुक गर्दा चाहिँ के हेरेर बुक गर्ने त, कसरी चाहिँ यो लिगल हो, यो चाहिँ भरपर्दो हो भनेर चाहिँ थाहा पाउने दाइ?
अब यस्तो हुन्छ, अब तपाईँको यो केसमा के हुन्छ भन्दाखेरि अब जहाँबाट तपाईँले एप्लाई गर्नु भएको छ अब त्यसको त अभियसली त्यसको लिङ्क त छ युकेमा होइन, त्यसको अलरेडी स्टुडेन्टहरू पहिला गएको हुन्छ।
हजुर, छ गएको हुन्छ।
उहाँ यो पैसाको केसमा तपाईँ चिनजानलाई मात्रै भरोसा गर्नु के सुरुमा, किन तपाईँले अब 300-400 पाउन्ड दिनुहुन्छ एडभान्स, अब त्यो तपाईँले यहाँ फोन उठाइदिएन भने तपाईँले त बर्बाद भयो।
हजुर, हो,
त्यो भएर तपाईँ चिनेकोलाई विश्वास गर्नु सुरुमा होइन, सुरुको केसमा चिनेकोलाई विश्वास गरेर रुम बुक गर्नुहोस्, कि त अब अनलाइन तपाईँले पे गर्नुहुन्छ भने अब 100 पाउन्डभन्दा बढी नदिनुहोस् होइन।
हजुर, नदिनु।
एउटा भयो नि त 100 पाउन्ड ल ठिक छ, तपाईँको फ्रडै भयो भने 100 पाउन्डको मात्रै भयो, 400-500सम्मको त भएन।
हजुर, हो, भएन।
त्यो हिसाबले सबै कुरा आफ्नो चिनजान हिसाबले बुक गर्नुहोस् र बुक गरेर एयरपोर्ट पिकअप गर्न सुरुमा लाउनुहोस् होइन, त्यो हिसाबले
हजुर, अब अहिले त विभिन्न ग्रुपहरू खुलिरहेको छ नि त होइन? अब यहाँ युकेमा बस्ने हाम्रो नेपाली ग्रुपहरू खुलेको छ धेरै।
एकदम
अब त्यही ग्रुपमा पनि त कति रुम खाली छ भनेर हालिएको हुन्छ होइन? अब त्यसमा पनि म्याक्सिमम् कतिजना त ठगिनु भएको छैन।
ठगिनु भएको छ।
सो अब मेनली चाहिँ अब नेपालबाट आउँदाखेरि चाहिँ थोरै डिपोजिट दिने बरु आफूले चिनेको भर गर्न सक्ने मान्छेहरूसँग मात्रै डिल गरेको राम्रो होइन?
एकदम एकदम चिनेको एकदम एकदम
बरु 5 दिन ढिलो आउने तर त्यो गरेको राम्रो होइन?
रुम फिक्स त्यो गरेको राम्रो,
आफू सेक्योर भएर आउने, किन यहाँ आएपछि 100 पाउन्ड भनेको त यहाँ आएको लगभग नयाँ स्टुडेन्टलाई लगभग 1 मन्थ खाना पुग्छ, पुग्दैन?
दुःख पर्ने पुग्छ पुग्छ, तपाईँको 100 पाउन्डले मजाले पुग्छ खाना।
हो नि, त्यही त। सो अनि त्यही त अघि हाम्रो फेरि त्यो कुरा जोडौँ, अब युके ल्यान्ड भइसकेपछि ल रुम सेटल भएको राम्रो होइन, रुम फिक्स भएको राम्रो।
सेटल भएको राम्रो।
अनि त्यसपछि चाहिँ अरू के हुन्छ त टिप्स एन्ड ट्रिक्सहरू?
अब त्यसपछि अब तपाईँको युके बेस सिभी बनाउनुहोस्, तपाईँको कामको लागि हेर्नुहोस्।
हजुर
पहिला आउने बित्तिकै तपाईँ अब रुम सेटल छ भने रुम बुक भइहाल्यो, तपाईँको सेटल छ।
हजुर,
त्यसपछि अब कामको लागि तर्फ जानुहोस्। यहाँ आउने बित्तिकै तपाईँ अब युनिभर्सिटी जानुहोस्, इनरोलमेन्ट गराउनुहोस् होइन।
हो,
सबभन्दा पहिला त इनरोलमेन्ट कामभन्दा पहिला पनि युनिभर्सिटीको गएर इनरोलमेन्ट गराउनुहोस्।
कामभन्दा पनि युनिभर्सिटी हो,
अब त्यसपछि अब क्लास के छ कस्तो छ, तपाईँको कति दिन क्लास छ, त्यो क्लास जान आउन सुरु गर्नुहोस्।
हो नि।
अनि अर्को फेजमा तपाईँ काम खोज्न सुरु गर्नुहोस्। अब यही युके बेस्ड सिभी बनाउनुहोस्, काम खोज्नुहोस् होइन, कोही चिने जानको सोध्नुहोस् कामको लागि।
सो दाइ अनि पढाइको लागि चाहिँ युके कस्तो छ त? हामीले त ल कामको लागि भन्यौँ कतिचोटि, अब हामीले त्यो कुरा गर्ने भन्दाखेरि अब युकेमा काम पाइन्छ पाइँदैन कुरा गर्छौँ खालि होइन, अब खालि त्यही कुरा हुन्छ नि त हामी नेपालीहरूको त।
त्यही कुरा हुन्छ। एकदम।
तर दाइ युकेमा पढाइको लागि कस्तो छ युके?
युकेको लागि पढाइको लागि ठिक छ, किनभने तपाईँ सब अनलाइन बेस्ड हो, तपाईँले सब अनलाइन पढ्नुपर्छ होइन।
हजुर
अनलाइन फिजिकल पढ्नलाई सबै गर्नु पऱ्यो तपाईँको।
हजुर
तर हाम्रो नेपाल इन्डिया जस्तो तपाईँको इक्जाम चाहिँ अनलाइन बेस्ड हुन्छ, तपाईँको एसाइनमेन्ट्स बेस्ड हुन्छ।
हजुर,
यहाँ हाम्रो नेपालमा हुन्छ अब ल ठिक छ इक्जाम भयो भने इक्जाममा बसेर इक्जाम दिनुपर्छ, अनि त्यस्तो चाहिँ यहाँ हुँदैन।
हो, असाइनमेन्ट बेस हुन्छ त्यही त।
यहाँ एसाइनमेन्ट बेस्ड हुन्छ, एसाइनमेन्ट बनाएर सबमिट गर्नुपर्छ। हजुर।
अनि अब युनिभर्सिटी हुन्छ सपोज 2 3 3 हुन्छ होइन, अब कति भाइ बहिनीहरूले भन्छ नि यहाँ आएपछि, दाइ म त युनिभर्सिटी जान्न, मेरो साथीले ट्याप गरिदिन्छ, उसले लगइन गरिदिन्छ मेरो पोर्टल, त्यो के दाइ त्यो ठिक हो कि त्यो त ठिक होइन नि होइन?
त्यो चाहिँ ठिक होइन, किनभने अब तपाईँ स्टडीमा आउनु भएको छ भने तपाईँको कति दिन क्लास हो, क्लास चाहिँ गर्नुहोस् के, किनभने क्लास गर्नु भएन भने भोलिको डेटमा तपाईँले गाह्रो हुन्छ क्या, तपाईँ पढ्न आउनु भएको हो नि त।
हो नि, अब रुल्स चेन्ज भइदियो भने त आफूलाई गाह्रो पऱ्यो होइन, 3 दिन कामको लागि भनेर होइन, अब 3 दिन ए म काम गरेर पैसा कमाउँछु भनेर सोच्यो भने आफ्नो युनिलाई त हेर्नु पऱ्यो नि त।
रुल्स चेन्ज गाह्रो पऱ्यो।
अब हामी मेन त यहाँ पढ्न आएको
मेन तपाईँ पढ्न आउनु भएको भयो भने पढ्नु पर्यो, त्यही कुरा मेन।
हो।
अब तपाईँको 2 दिन क्लास हुन्छ भने 2 दिन क्लास जानुहोस्, बाँकीको दिन काम गर्नुहोस् न, के भयो त होइन।
अब मेन भनेको त अब युनिभर्सिटी नै हो नि त स्पोन्सर होइन।
स्पोन्सर एकदम
अनि अब युनिभर्सिटीले स्पोन्सर गरेर ल्याएको हुन्छ, उसको रुल्स क्राइटेरिया मिट गरेन भने त उसले भिजा त क्यान्सल गरिदिन्छ हो।
क्यान्सल
त्यही भएर उसको रुल्स रेगुलेसन, उसको एटेन्डेन्स पर्सेन्टेजहरू पुऱ्याउनु पऱ्यो, असाइनमेन्ट टाइममा सबमिट गर्नु पऱ्यो, पास हुनु पऱ्यो होइन त।
गर्नु पर्यो। एकदम एकदम यो सबै कुरा गर्नु पर्यो,
अब त्यही त, अब बरु युनिभर्सिटी लागेको बेलामा जाने, युनिभर्सिटी बरु थोरै काम गर्ने, फेरि भ्याकेसन हुन्छ, लगभग 6 महिना भ्याकेसन हुन्छ,
जानु पर्यो, जाने थोरै 6 महिना 5 महिना भ्याकेसन छ, भ्याकेसनमा फुल टाइम काम गर्नुहोस् होइन।
बरु फुल टाइम काम गर्ने होइन
अब तपाईँले जति दिनको कोर्स छ त कोर्समा त पढ्नै पर्यो, किनभने तपाईँ पढ्न आउनुभएको राम्ररी पढ्नु पर्यो होइन।
हो नि।
अब
बरु फिस पनि बरु इन्स्टलमेन्टमा तिर्ने, थोरै थोरै तिर्ने।
थोरै थोरै तिर्ने
अब किनभने मिल्छ नि त युनिभर्सिटीमा, म यो महिना 1000 तिर्छु, अर्को महिना 1000 तिर्छु भन्न मिल्यो त्यसरी होइन।
मिल्छ मिल्छ मिल्छ,
फेरि म युनिभर्सिटी जान्न, म चाहिँ काम मात्र गर्छु होइन, त्यसो चाहिँ अब हो नि
होइन त्यस्तो हुँदैन, त्यस्तो अलि रङ हुन जान्छ। अब त्यस्तो विद्यार्थीले समस्या पनि भोग्नु भएको छ होला, धेरै भोग्नु भएको छ।
धेरै भोग्नु भएको छ। अब किनभने मेरै आफ्नै साथीभाइहरूले पहिला अब आउने साथीभाइहरूले चाहिँ युनिभर्सिटी नजाने, असाइनमेन्ट अरूलाई गर्न दिने, अनि मार्क्स धेरै आयो।
अँ
अब टिचरले के गर्यो भन्दाखेरि त्यो स्टुडेन्टलाई कहिले त्यो क्लासमा देखेकै छैन, अनि उसलाई शङ्का गर्यो, अनि उसको इन्टरभ्यू लियो, त्यो सोध्यो, क्वेसनहरू सोध्यो, उसलाई केही आएन, मार्क्स चाहिँ 90% आएको छ हेर्नु।
अँ के आएन अनि अँ
अनि उसलाई त्यो कारणले धेरै प्रब्लम भयो क्या, उसको भिजामै लगभग प्रब्लम आयो त्यो कारणले गर्दाखेरि।
अनि भइहाल्छ नि, धेरै प्रब्लम हुन्छ।
अब त्यही भएर अब नयाँ आउने भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ मेनली भनेको आफ्नो युनिभर्सिटीको टाइममा चाहिँ फोकस गर्ने,
फोकस गर्ने, एकदम
असाइनमेन्ट टाइममा बुझाउने होइन।
बुझाउने।
बरु यहाँ युनिभर्सिटीमा हुन्छ नि त हेल्प गर्ने मान्छेहरू हुन्छन्, टन्नै हुन्छ नि त होइन। अब एउटा हेल्प डेस्क नै खोलिदिएको हुन्छ, अब आफूलाई असाइनमेन्ट केही आएन भने त गएर सोद्धा उनीहरूले हेल्प गर्छ नि।
अँ होइन, त्यो त एकदम सिम्पल। तपाईँ अब जस्तै पढ्न आउनु भएको छ भने क्लासमा जानुहुन्छ भने तपाईँले डिफ्रेन्ट टाइपको फ्रेन्ड्स बन्छ तपाईँको सर्कल होइन।
हो हजुर
अब एकअर्काले साथीभाइले हेल्प गर्छ होइन, त्यो चाहिँ गर्ने नि हो।
हो नि।
तपाईँले अब कुन क्वेसन तपाईँलाई आउँछ तपाईँले भन्यो, मलाई के आउँछ मैले भन्यो, त्यसरी त गरिन्छ।
बरु टिचरलाई सोध्ने, अनलाइन रिसर्च गर्ने होइन।
त्यसमा फरक टिचरलाई सोध्ने एकदम, टिचर क्लासमा जानु टिचरले सोध्नुहोस् होइन, तर क्लास चेक गर्नुहोस्।
हजुर
क्लास भनेको मेन इम्पोर्टेन्ट हो, क्लास चाहिँ छोड्नु भएन।
हजुर।
क्लास भनेको एकदम छोड्यो भने गाह्रो हुन्छ तपाईँको लागि।
सो दाइ अनि युके अब स्टुडेन्टमा आएपछि त काम गर्न पाउने भनेको 20 आवर्सै हो होइन।
20 hours, 20 hours per week,
अब चाहे त्यो ब्याचलर्समा होस् चाहे मास्टर्समा होस्, लिमिटेसन त ओन्ली 20 आवर्स होइन, 20 hours हो।
20 hours only.
अब अहिले छ नि दाइ होइन, यो मास्टर्समा आउने स्टुडेन्टको अब डिपेन्डेन्ट ल्याउन पाइँदैन भनेको छ, यो स्पेसिफिक कोर्सलाई हो कि सबैलाई हो?
यो चाहिँ लगभग सबै कोर्सका लागि हो।
हजुर
एउटा मात्रै कोर्स छ हाम्रो मास्टर इन रिसर्च भन्ने, त्यसमा चाहिँ डिपेन्डेन्ट ल्याउन पाइन्छ।
हजुर। ए पाइन्छ अहिले पनि?
अहिले चाहिँ हाम्रो 2024देखि जनवरीदेखि बन्द गरियो डिपेन्डेन्ट।
हजुर डिपेन्डेन्ट हो त्यही त।
पहिला त अब एकदम नर्मल थियो, सबै कोर्समा मास्टर्समा आउन मिल्थ्यो होइन, तर अहिले चाहिँ बन्द गरिएको छ 24मा। 24 मास्टर रिसर्चमा पाइयो,
सो मास्टर्स इन रिसर्चमा आयो भने चाहिँ पायो। त्यो कति वर्ष कोर्स हुन्छ त्यो पनि?
लगभग 2 वर्ष कोर्स एराउन्ड
अनि त्यसमा आएपछि पिएचडी पायो?
पायो। पिएचडी त पाइन्छ, पिएचडब्लु एकदम पाइन्छ तपाईँले।
ए पाइन्छ, मास्टर्स इन रिसर्चमा पनि पाइन्छ होइन त?
तर पिएचडब्लुको लागि जुन पनि कोर्सको लागि एउटा समरीमा भनिदिन्छु, त्यसमा पास चाहिँ गर्नुपर्छ पिएचडब्लुको लागि। यो होइन कि तपाईँ आउनुभयो पढ्नुभयो, पढेर पास हुनु भएन भने तपाईँले पिएचडब्लु पाउनु भएन नि, किन पास चाहिँ हुनु पर्यो।
ए हजुर हो, पास चाहिँ हुनु पऱ्यो होइन त? त्यही त, अब पास भएन भने त लगभग भिजामै प्रब्लम आउँछ, अनि पिएसडब्लु त पाइएन।
पास भएन भने त पिएचडब्लु पाउनु भिजामै प्रब्लम आउँछ। त्यो भएर क्लास पनि गर्नुहोस्, पढ्नुहोस्, काममा फोकस बढी नगर्नुहोस् काम पढाइको बेला।
त्यही भएर पढ्नुहोस् नगर्नुहोस्, त्यही त। अब किनभने लगभग 6 महिना त भ्याकेसनै हुन्छ नि होइन। अनि पिएसडब्लु हुन्छ, अनि पिएसडब्लु फेरि पैसा कमाइन्छ, फुल टाइम हुन्छ,
4 महिना पिएचडब्लु पैसा कमाउने बेला पैसा कमाउनुहोस्।
कमाउनुहोस्। त्यही त, पढ्ने बेला पनि पढ्नुहोस्। अनि दाइ अनि अब युकेमा आउँदाखेरि होइन, एउटा स्टुडेन्टको मिनिमम मन्थली हुन्छ नि उसको रुम रेन्ट, खाना, ट्राभलिङ, अब कतिले पुग्ला त तपाईँको विचारमा? अब अहिले त रुम रेन्ट पनि एकदम बढेछ।
अहिले चाहिँ एकदम बढेको छ। हामी आउँदाखेरि अहिले एकदम कमै थियो, अहिले लगभग चाहिँ 1.5 जतिको इन्क्रिज भएको छ।
दाइ आउने बेलामा तपाईँको आफ्नो सिङ्गल लाइफको लागि तपाईँले मन्थली तपाईँको खर्च कति आउँथ्यो दाइ?
त्यतिखेर चाहिँ कम थियो। त्यतिखेर चाहिँ अब तपाईँको अब 500 डबल रुमको थियो, अनि जम्मा 500।
हजुर, जम्मा 500?
अब एकदम डबल रुम मस्तोको लागि 500 थियो।
ओहो,
अब दुईजना बस्यो भने 250 250 जति 250 250 पर्थ्यो सेयरिङमा।
सेयरिङ गऱ्यो भने?
अनि त्यतिखेर 50 पाउन्डमा खाना मस्तले हुन्थ्यो, जे खायो भने 50 पाउन्डले मजाले मजाले हुन्थ्यो।
हजुर,
अब 300 पाउन्ड भयो, अब 50-60 पाउन्ड 100 पाउन्ड मानौँ, अब ट्राभलिङमा गयो म्याक्सिमम् 400 पाउन्डमा सबै हुन्थ्यो। त अहिले चाहिँ त्यतिमा भइरहेको छैन। अहिले 400 पाउन्ड त रुमै रेन्ट छ अहिले।
रुमै रेन्ट, हजुर
400 पाउन्ड डबल रुम एकजनाको रुमै रेन्ट भयो।
हजुर, ट्राभलिङ,
अनि अब ट्राभलिङ 100-150 200 पाउन्ड ट्राभलिङ भयो, 100 पाउन्ड तपाईँको खानाको भयो, लगभग 700 पाउन्ड जति जान्छ।
ट्राभलिङ खानामा लगभग खाना त सस्तै छ नि होइन?
खाना सस्तै
खानामा कमै खर्च हुन्छ। अब 80 पाउन्ड पर मन्थ त कम्पेयर टु ट्राभलिङ होइन, अलिकति कमै छ खाना त दाइ।
त्यही पनि एराउन्ड 80 पाउन्ड 90। कमै छ।
अनि अब युकेमा आउने स्टुडेन्टलाई होइन के गर्यो भने चाहिँ हुन्छ नि, अब tips and tricks to save money, त्यो केही छ तपाईँसँग आइडिया? अब हुन्छ नि
त्यो त अब ट्रिक अब तपाईँलाई अब कस्तो सस्तो रुम पाउनुहुन्छ भने त्यो चाहिँ अब बेटर हो स्टार्टिङमा होइन।
सेयरिङमा बस्ने बरु।
सेयरिङमा बस्ने, अब तपाईँले अब सिङ्गल रुम बस्नुहुन्छ भने सिङ्गल रुमलाई चाहिँ अलिक बढी महँगो पर्छ, 500 550 सिङ्गल रुमलाई पर्छ।
हजुर,
त्यही भएर अब सेयरिङमा बस्नुहोस् होइन, स्ट्रगलिङ छोड्नु, ट्राभलिङ कार्ड लिनुहोस्।
स्टुडेन्ट ट्राभलिङ कार्ड।
अब रेल कार्ड हुन्छ, रेल कार्ड बनाउनुहोस् तपाईँले, अब
हजुर, अब स्टुडेन्ट एक्स्ट्रा कार्ड लियो भने त लगभग 30% अफ हुन्छ।
अफ हुन्छ। अब कलेजमा जानुहुन्छ भने स्टुडेन्ट वेस्टर्न कार्ड लिएर जानुहोस्, अनि काममा जानुहुन्छ त्यो युज गर्न पाइयो।
हजुर, पाइयो
ट्रेनमा ट्राभल गर्नुपर्छ भने रेल कार्डहरू बनाउनुहोस् होइन, त्यो चाहिँ एउटा ट्राभलिङको लागि सेभ गर्न पाइयो।
रेल कार्ड। हजुर, त्यही त,
अनि खानाको लागि भन्नुहुन्छ भने खानाको लागि सबभन्दा सस्तो भनेको आस्डा हो, लिडिल हो होइन।
लिडिल हो। हजुर, त्यहीँ।
सपिङ अब तपाईँको नेप्लिज अब इन्डियन सोपहरू हुन्छ अफ लाइसेन्स, तिनीहरूमा चाहिँ सुरुमा न सामान किन्नुहोस्।
हजुर,
सामान किन्नलाई तपाईँको अहिले लिडिल छ राम्रो, आस्डा छ, यिनीहरूमा चेक गर्नुहोस्, एलडीहरू छ, टेस्को छ, यिनीहरूमा सपिङ गर्नुहोस्
एलडीहरू होइन सस्तो छ। हजुर, मुकेश आज आइदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, आफूले जानेको कुराहरू बताइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै thank you भन्न चाहन्छु होइन। ल दाइ, अब भिडियो किन लामो बनाउने होइन, अब जाँदा जाँदै तपाईँको विचारमा होइन, एउटा अनेस्ट विचारमा चाहिँ is it worth to come UK or no?
एकदम। म त ठिक छ भन्छु, किनभने अब हरेक ठाउँ यस्तै हुन्छ, हरेक ठाउँ तपाईँको स्ट्रगलिङ छँदैछ।
हजुर,
अब जहाँ जानुहुन्छ युएसए, अस्ट्रेलिया, क्यानाडा, अब जहाँ जानुहुन्छ त्यही हो।
त्यही हो।
किनभने स्टार्टिङमा तपाईँले स्ट्रगल गर्ने नै हो। आखिर हामीले आएर पनि राम्रै गर्दैछौँ होइन।
हजुर
अब तपाईँले राम्रै गर्नुभयो, तपाईँ अब ब्याचलरमा आउनुभयो होइन, तपाईँ आफ्नो एक्सपिरियन्सलाई सबै थाहा छ तपाईँलाई होइन।
हजुर हजुर,
त्यही भएर अब जहाँ गए पनि त्यही स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर्नुहोस् आएर होइन। अब नेपालमा बसेर पनि त्यस्तै छ अहिले होइन। त्यही भएर आउनुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, पढ्नुहोस्, पढ्नको लागि आउनुभएको पढ्नुहोस् र अब त्यही हो, सक्सेस हुनुहोस्।
पढ्नुहोस्। हो, अब डिग्री पाएपछि त केही न केही भइहाल्छ नि होइन, अपर्च्युनिटी हुन्छ नि त।
एकदम एकदम हुन्छ।
ओके मुकेश दाई, अनि हजुरलाई अब जाँदा जाँदै के भन्नु छ त?
होइन ठिक छ, हामीले सबै कुरा भने। अब आफ्नो हिसाबले म सबै कुरा सधैँ गाइडेन्स गर्छु होइन।
हजुर
अब केही कुरा भए सम्झिनुहोस् मलाई है। अनि हेल्पको मामलामा पनि म जहिले अगाडि हुन्छु। अब युके आउने भाइ बहिनीहरूलाई कुनै किसिमको हेल्प चाहियो भने म जहिले नै अग्रसर हुन्छु।
हजुर, अग्रसर होइन।
र हाम्रो प्रदीप भाइलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you दाई हजुर आइदिनु भएकोमा।
ल, thank you so much.
अब आजको यो भिडियोलाई यहीँ एन्ड गर्दै अबको नेक्स्ट भिडियोमा हामी नयाँ गेस्ट ल्याएर नयाँ टपिकको बारेमा कुरा गर्ने नै छौँ। र हजुरहरूलाई कुनै टपिकको बारेमा कुरा गरिदियोस् जस्तो लागेको छ भने you can comment down. र आजको यो भिडियो हजुरहरूलाई मनपर्नेछ भन्ने आशा गर्दै please do like, subscribe and comment. Thank you.
नमस्ते।